टपिक छ हाम्रो युज स्टेट। यो भनेको एउटा हुक हो। सो हुक भनेको के हो भन्ने कुरा हेरौँ त फर्स्टमा। हुक भनेको के हो? एउटा टुल हो that allows the user state or other React features। भनेको बेसिकली तिम्रो हुक भनेको के हो भन्दा एउटा रियाक्टको फिचर हो क्या। के हो? एउटा फिचर, विशेषता हुन्छ नि नेपालीमा, हो त्यो हो क्या। यसमा चाहिँ धेरै तिम्रो उहरू पर्छ, हाम्रो हुकहरू चाहिँ टन्नै हुन्छ। जस्तो युज स्टेट भन्ने हुन्छ स्टेटहरू म्यानेज गर्नको लागि। जस्तो कहिले ख्याल गरेको छ, जस्तो तिम्रो हाम्रो वेबसाइटहरूमा के लगइन भएको छ कि भएको छैन, भयो भने अर्को चिज देखाउने, भएन भने अर्को चिज देखाउने भन्ने ख्याल गरेको छ कहिले? जस्तो हाम्रो इडिस्पियरमा गएर हेर्दा पनि हो, इडिस्पियरमा गएर हेर्दा पनि इडिस्पियरको जुन वेबसाइट छ नि edusphere.pro भन्ने हो, त्यसमा गएर हेर्दा पनि लगइन भएको युजरहरूलाई चाहिँ हामीले त्यो उसको कति धेरै पेजहरूको एक्सेस दिएको हुन्छ, अनि लगइन नभएको चाहिँ दिएको हुन्न हो।
गरेको छु।
ख्याल गरेको छ कहिले? हो। सो युजरको स्टेट जस्तो लगइन छ कि नै, true or false, true or false कुन डाटा टाइप भयो? बुलियन, इन्टिजर, स्ट्रिङ के हो?
Boolean.
विक्रमले भन त।
स्ट्रिङ के बुलेन खै।
String, no, anybody?
Boolean.
Very good. कसले भनेको बुलियन भनेर?
मैले।
Okay good. हाम्रो अब स्ट्रिङ भनेको चाहिँ तिनी वर्डहरू परिहाल्यो, अनि इन्टिजर भनेको चाहिँ नम्बर्सहरू, अनि यो बुलियन भनेको त ट्रु अर फल्स दुइटा मात्रै। ओके, सो हाम्रो युजर लगइन छ कि नै भनेर चाहिँ बुलियन उस युज गर्छ क्या। Okay, data type. So हाम्रो युज स्टेट भनेको के हो बेसिकली बुझ्नु पर्दा what is a state, पहिलो कुरा त बुझ्नु पऱ्यो स्टेट भनेको के हो। React state allows a component to remember information between renders, like keeping track of score, form input, or whether something is open or close. जस्तो मैले अघि भने नि, जस्तो स्टेटमा हामीले is login भनेर एउटा मैले युज स्टेट बनाएँ। ओके, सो त्यसमा ट्रु अर फल्स भ्यालु हुन्छ। यदि तिमी लगइनवाला फर्म भर्यौ, तिम्रो क्रेडेन्सियल्स म्याच गर्यो भने मैले त्यसलाई ट्रु गरिदिएँ। ओके, यदि तिम्रो क्रेडेन्सियल्स मिलेन अरू तिमी लगइन नै गरेको छैनौ भने चाहिँ त्यो डिफल्टमा फल्स भएको हुन्छ। ओके, भन्नु खोजेको ओभरअल बुझ्नु पर्दा भनेको युज स्टेट भनेको युजरको स्टेट ट्र्याक गर्नलाई, चाहे त्यो बुलियन पनि हुन सक्यो अर तिम्रो ख्याल गरेको छ हाम्रो फेसबुकहरूमा लाइक क्लिक गर्दा लाइक बढ्छ नि वानले, एनीबडी फिल गरेको छ? लाइक बटन क्लिक गर्ने बित्तिकै लाइकको चाहिँ नम्बर भएको हुन्छ, जस्तो 10 छ भने त मैले एक लाइक गर्ने बित्तिकै 11मा जान्छ नि त, होइन र? हो, बोल्ने है, बोल्ने गाइज। ओके, सो त्यसरी स्टेटहरू राख्ने अनि तिम्रो क्लिकको हिसाबमा युआईमा चेन्ज गर्ने चाहिँ स्टेट भनेको युज स्टेट हो। के हो? युज स्टेट हो। सो युज स्टेट भनेको कसरी युज गर्छ हेर त। यसरी हामीले काउन्ट र सेट काउन्ट भनेर बनाउँछ क्या। रुक, मैले तिमीलाई अहिले प्र्याक्टिकली बुझाउँछु, अहिले बेसिकली हेर मात्रै, आइडिया मात्रै लिग ल। जस्तो के गर्छ भन्दा यो हेर त, यो ब्ल्याक बक्सभित्र मैले एउटा काउन्ट भन्ने स्टेट बनाएँ। के बनाएँ? काउन्ट भन्ने स्टेट बनाएँ, अनि कमा गरेर जुन सेट काउन्ट लेखेको छु नि, सेट काउन्टले काउन्टको भ्यालु चेन्ज गर्छ क्या। अहिले पछि म तिमीलाई देखाउँछु, टेन्सन नलिक, यति बुझ। काउन्ट भनेको एउटा युज स्टेट भयो, सेट काउन्टले यही काउन्टको स्टेट चेन्ज गर्न हेल्प गर्छ। अनि यो युज स्टेट भनेर डिफाइन गरेको यो चाहिँ मेरो स्टेट हो है भनेर। अनि यो जुन ब्रेसेस छ नि, ब्रेसेसभित्र जिरो हालेँ, जिरो हाल्ने बित्तिकै यो मेरो काउन्ट भन्नेको डेटा टाइप के हुन्छ? काउन्ट भेरिएबलको data type anybody?
Zero.
Data type zero हुन्छ?
सेट काउन्टमा जति आयो त्यति होला।
हो, त्यो त त्यही नै हो, बट मैले भनेको तिमीलाई डेटा टाइप के हुन्छ? Boolean, integer or string?
Integer.
Very good, zero छ, सो स्ट्रिङ। ओके, अगाडि बढौँ। सो अब कसरी अपडेट गर्ने भनेर भने हुन्छ कि, यता हेर न एकचोटि। जस्तो मेरो एउटा अनक्लिक भन्ने फङ्सन हुन्छ क्या, आत्तिनु पर्दैन, अहिले मैले प्र्याक्टिकली देखाउँछु ल। सो मैले एउटा बटन बनाएँ, हेर त तल यो बक्समा मैले एउटा बटन बनाएँ, बटनमा के लेखाएको छ? क्लिक मी भनेर लेखाएको छ। यसलाई क्लिक हुने बित्तिकै अनक्लिकको जुन यो हाम्रो कर्ली ब्रेसेस छ नि, कर्ली ब्रेसेसभित्र भएको कुरा कल हुन्छ कि। जस्तैमा यो फङ्सन यो भनेको चाहिँ यो एउटा फङ्सन हो भनेको, त्यसभित्र के भनेको छ भन्दा set count count plus one भनेको सेट काउन्ट भनेको मैले के भन्थेँ, काउन्टको स्टेट चेन्ज गर्न हेल्प गर्छ भन्थेँ। जस्तो अघि मेरो सेटको भ्यालु कति थियो, ए सरी काउन्टको भ्यालु कति थियो?
0।
0। So set count count plus 1 भनेको काउन्ट अघि 0 थियो, 0 प्लस 1 1। अब फेरि मैले क्लिक मीमा क्लिक गरेँ, अब मेरो काउन्टको भ्यालु कति छ? 1 छ। फेरि सेट काउन्ट 1 प्लस 1 2, यस्तै गरेर बढ्दै बढ्दै जाने हो। ओके, सो मैले चाहिँ एउटा सिम्पल हाम्रो ट्रेडिसनल मेथड युज गरेर एउटा यहाँ आएर त एकचोटि यसमा मैले के गरेको छु कसैले भन्न सक्छ मलाई?
तपाईँले इन्क्रिमेन्ट भन्ने बटन दाब्नु भएको छ, त्यहाँ दाब्यो भने त्यो लाइक काउन्ट इन्क्रिमेन्ट हुन्छ, बढ्छ।
ओ यहाँ हेर है, मैले यो क्लिक गर्ने बित्तिकै यसले इन्क्रिमेन्ट भन्ने फङ्सन कल गर्छ। इन्क्रिमेन्ट भन्ने फङ्सन कहाँ छ? यहाँ छ। फङ्सनलाई कसरी डिफाइन गर्छ हेर त, यो चाहिँ फङ्सनको साइन्टेक्स नै हो कि जस्तो पाइथनमा डिइएफ भनेर हाम्रो इनिसियलाइज गर्छ नि, त्यस्तै यसमा चाहिँ कन्स्ट फङ्सनको नाम is equals to अनि प्यारेन्थेसिस is equals to ट्यागको यस्तो लेख्ने अनि फङ्सन हो भनेर आइडेन्टिफाई हुन्छ भनेको इनिसियलाइज गर्छौँ यसरी। ओके, सो मैले इन्क्रिमेन्ट भन्ने बटन क्लिक गर्ने बित्तिकै, इन्क्रिमेन्ट भन्ने बटन क्लिक गर्ने बित्तिकै यो इन्क्रिमेन्ट भन्ने फङ्सन कल हुन्छ। अनि मैले के गरेँ, इन्क्रिमेन्ट भन्ने फङ्सनभित्र काउन्ट प्लस प्लस गरेँ। काउन्ट अहिले कति छ? 0। अब कति हुनुपर्ने? एनीबडी? प्लस प्लस भनेको 1ले बढाउ भनेको क्या। अब कति हुनुपर्ने?
2 1।
0 थियो, अब 1 हुनु पऱ्यो क्या। 1 फेरि क्लिक गर्दा 2। अनि मैले तल के गरेको छु, काउन्टमा काउन्ट भन्ने प्रिन्ट गरेको छु। मैले तिमीलाई भनेको थिएँ नि, यो प्यारेन्थेसिस दिने बित्तिकै यसले डाइनामिक भ्यालु भनेको यो काउन्ट भनेको के हो, कन्ट्रोल क्लिक गर्दा हेर त, यो काउन्ट भनेको यो काउन्टको भ्यालु यसले प्रिन्ट गर्छ, यहाँ देखाउँछ। पहिलाकोमा के इस्यु भयो हेर त एकचोटि। सो यो मेरो भर्खरै गरेको ऊ हो, म यसलाई कल गर्छु ल। काउन्ट डट जेएसएक्स भन्ने कम्पनी हेर, कल गर्ने कसरी यो पनि हेर ल। एप डट जेएसएक्समा मैले पहिला my detail राखेको थिएँ। अब मैले के गर्छु भन्दा काउन्ट भन्ने उसले कल गर्छु, काउन्टलाई यसरी कल गरेँ। अनि नभुल्ने, काउन्ट कल गरेपछि माथि सधैँ काउन्टलाई डिफाइन गर्नुपर्छ। काउन्ट भनेको कहाँ छ? डट स्ल्यास काउन्ट भनेको यहाँ चाहिँ मेरो काउन्ट भनेर भन्नुपर्छ कि केही पनि होइन। ओके, सो मैले एप डट जेएसएक्समा काउन्ट भन्ने कम्पोनेन्ट कल गरेँ। काउन्ट भन्ने कम्पोनेन्ट यो देखाएको छ नि मैले बनाएको काउन्ट डट जेएसएक्स भनेर। सो काउन्ट भन्ने कम्पोनेन्ट मैले कल गर्ने बित्तिकै हेर त यही आएन र इन्क्रिमेन्ट काउन्ट 0। किन 0 आयो? किनकि मेरो काउन्टको भ्यालु कति छ? 0।
0।
नबुझेको केही छ? यो ट्रेडिसनल वे हो। यो किन फल्स भयो, किन फ्लप खायो, किन हामीले स्टेट बनाउनु पऱ्यो भनेर म भन्दैछु कि। ओके, हामीले जाभास्क्रिप्टमा यसरी लेट भनेर एउटा भेरिएबललाई डिफाइन गर्थ्यौँ नि पहिला पहिला, ट्रेडिसनल वे हो। अब हेर त मेरो खास यसमा क्लिक गर्ने बित्तिकै मेरो इन्क्रिमेन्ट भन्ने फङ्सन कल हुनुपर्ने, काउन्टको भ्यालु बढ्नुपर्ने है। जस्तो मैले यहाँ आएर कन्सोलमा ऊ पनि गरेँ, काउन्टलाई हालिदिएँ पनि। ओके, इन्क्रिमेन्ट भन्ने बटन क्लिक गर्ने बित्तिकै काउन्टको भ्यालु बढ्नुपर्ने अनि यहाँ काउन्टको भ्यालु पनि बढ्दै जानुपर्ने युआईमा पनि। ओके, यहाँ हेर त मैले इन्क्रिमेन्ट भन्ने बटन क्लिक गरेँ, तर काउन्ट भन्ने बढ्यो र एनीबडी? काउन्ट बढेछ?
बढेन।
बढेछ नि। हो, यही नै हो। एकचोटि यहाँ हेर त मेरो कन्सोलमा गएर हेर त, तर मेरो कन्सोलमा त आएको छ। यहाँ मैले क्लिक गरेँ 22 23 24 आएको छ, नोटिस गऱ्यौ? यहाँ मैले क्लिक गरेँ बढ्यो, 27 28 बढ्यो। ओके, सो यो हो प्रब्लम भनेको पहिलाको जुन ट्रेडिसनल वे हाम्रो थियो, भेरिएबललाई डिफाइन गर्ने अनि त्यसको भ्यालु चेन्ज गर्ने अनि युआईमा अपडेट गर्ने, यसले काम गरेन। ओके, यसले काम गरेन। त्यही भएर मैले अब एउटा काउन्ट भन्ने स्टेट बनाउँछु। के बनाउँछु? काउन्ट स्टेट कसरी भन्छ? कन्स्ट एउटा कन्सटेन्ट डिफाइन गर्ने, काउन्ट सेट काउन्ट जसको थ्रुबाट मैले काउन्टको भ्यालु चेन्ज गर्छु, is equals to use state. Use स्टेटलाई basically रियाक्टबाट fetch गर्ने अनि यसको इनिसियल भ्यालु 0। अहिलेको लागि यो मेरो अर्को काउन्टलाई हटाइदियो अनि यसलाई यस्तो गरौँ। ओके, सो अनि मैले तिमीलाई के भनेको थिएँ अघि भन्दा, काउन्टको भ्यालु कसरी बढ्छ? सेट काउन्ट युज गरेर बढ्छ नि, हो नि। सो सेट काउन्ट कहिले पनि set count is equals to count plus 1 भनेर नगर्ने हो क्या। यो सेट काउन्टलाई एज अ फङ्सन ट्रिट गरेर क्या, भनेको यसलाई पनि यसरी ब्रेसेसमा लेखिदेऊ क्या, के भन्छ यसलाई, प्यारेन्थेसिस देऊ अनि यसभित्र बल्ल के बढाउने हो, काउन्ट प्लस 1 भनेर दिने भनेको। यता हेर त, जस्तो काउन्ट प्लस वान भने जस्तो मैले इन्क्रिमेन्ट भन्ने बटनमा क्लिक गरेँ, इन्क्रिमेन्ट भन्ने फङ्सन चल्यो। इन्क्रिमेन्ट भन्ने फङ्सनले के गर्छ विक्रम? हेर त, इन्क्रिमेन्ट भन्ने फङ्सनले के गरेछ?
फङ्सन कल गरेर।
हो, इन्क्रिमेन्ट भन्ने उनै फङ्सन हो। इन्क्रिमेन्ट भन्ने फङ्सनभित्र के भइरहेको छ मलाई भन त, यो के भइरहेको?
काउन्ट बढिरह, काउन्ट एकले एकले बढ्यो काउन्ट।
हो, गुड। तर यो कुरा नभुल्ने, सधैँ हामीले प्यारेन्थेसिस युज गर्छौँ, किनकि यो भनेको स्टेट हो क्या।
सेट काउन्टले के गरिरहेछ कसैले भन्छ? सरोज?
खोइ थाहा भएन।
एनीबडी?
हाम्रो डिस्प्लेमा काउन्ट अपडेट गरेछ।
हो, यहाँ हेर न, सेट काउन्टभित्र के गरेछ हेर त, काउन्टलाई वानले बढाएको छ। मैले तिमीलाई अघि के भनेको थिएँ स्टेट बनाउने बेलामा? यो भनेको हाम्रो स्टेटको नाम जसलाई हामीले एक्सेस गर्छौँ काउन्ट भन्नेबाट। हेर त, यहाँ काउन्ट लेखेपछि यो काउन्टको भ्यालु जान्छ क्या। अनि यो सेट काउन्ट भन्ने मैले तिमीलाई अघि भनेको होइन, काउन्टको भ्यालुलाई अपडेट गर्न युज हुन्छ भनेर होइन र? नोट गर्ने के, नोट छैन। युज स्टेट कसरी युज गर्छ, यो साइन्ट्याक्स, यो भनेको हाम्रो स्टेटको नाम जसलाई हामीले यही नामबाट एक्सेस गर्छौँ, अनि यो भनेको अपडेट गर्ने।
हाम्रो चाहिँ यसमा के हुन्छ भन्दाखेरि युज स्टेट बनाइसकेपछि नर्मल तरिकाले भ्यालु चेन्ज गर्न मिल्दैन। सो हाम्रो यहाँ काउन्ट भनेको चाहिँ भेरिएबल भयो, जसमा हामीले भ्यालु चाहियो भने काउन्टलाई युज गर्ने हो। तर यदि कतै भ्यालु चेन्ज गर्न पर्यो भनेपछि हामीले सेट काउन्ट भन्ने मेथड युज गर्नुपर्छ, जुन काउन्ट पछि लेख्यौँ नि साइडतिर। अब त्यहाँ सेट काउन्ट पनि लेख्नुपर्छ भन्ने छैन, अरू लेखे पनि हुन्छ, तर नर्मली हामीले के लेख्छौँ, सेट लेखेर अगाडि जे लेखेको त्यही लेख्छौँ। सो हाम्रो भ्यालु युज गर्ने फर्स्ट भेरिएबलबाट र त्यो भ्यालुलाई अपडेट गर्ने, चेन्ज गर्ने, मोडिफाई गर्न पर्यो भने चाहिँ सेकेन्डमा लेखेको युज गर्नुपर्छ, ठिक छ?
अनि अर्को पोइन्ट चाहिँ यो जहिले पनि जस्तो मेरो युज हाम्रो स्टेटको नाम के हो, काउन्ट हो भने सेट पछि चाहिँ जहिले पनि सी क्यापिटल हुन्छ है। जस्तो मैले यहाँ सेट अमित भनेर लेख्यो भने इरोर आउँछ, यसले यहाँ पनि भन्छ सेट अमित गर भन्छ। सो मेरो अगाडि जे नाम भयो त्यसको चाहिँ फर्स्ट लेटरलाई क्यापिटल गरिदियो अनि लेखिदेऊ क्या। सो यो स्टेटको हाम्रो साइन्ट्याक्स अनि त्यसलाई कसरी युज गर्ने हेर त। मैले यसमा के गरेको छु, इन्क्रिमेन्टमा सेट काउन्टलाई काउन्टको भ्यालुलाई एक एकले बढाइरहेको छु। अब हेरौँ त अपडेट भएको छ कि नै। Let's see, यहाँ आएर इन्क्रिमेन्ट भन्ने बटन क्लिक गरेँ, भएको छ कि नै? एनीबडी?
अच्छा।
भएको छ नि। मेरो अघि नै मैले जुन भेरिएबल बनाएँ नि लेटको थ्रुबाट, त्यसले अपडेट गराएको थियो। हो, यो हो युज स्टेटको फङ्सन। ओके, हो यस्तै नै काम हुन्छ युज स्टेटको। सो हामीले के गर्यौँ भन्दा इन्क्रिमेन्ट भन्ने एउटा बटन क्रिएट गर्यौँ। यो बटनमा क्लिक गर्ने बित्तिकै काउन्ट बढ्ने भइरहेछ। अब यही कुरालाई मैले एउटा डिक्रिमेन्ट भन्ने बटन क्रिएट गरेँ भने के हुन्छ होला हेर त। डिक्रिमेन्ट, डिसिआरइएमइएनटी, डिक्रिमेन्ट भन्ने बटन क्लिक गरेँ अनि अर्को फङ्सन कल गरेँ, डिक्रिमेन्ट भन्ने फङ्सन कल गरेँ। यसरी डिस्टर्ब गरेँ। ओके, डिक्रिमेन्ट भन्ने फङ्सन कल गरेँ अनि एउटा डिक्रिमेन्ट भन्ने फङ्सन त
नाइ।
यो तर कन्सोलमा मात्र।
गरेको थियो। हो, त्यसले कन्सोल मात्रै, त्यो कन्सोलमा मात्रै गरेर काम लाग्यो त हामीलाई। हामीलाई लाइकको बटनमा क्लिक गर्ने बित्तिकै लाइक बढाउनु छ, कन्सोलमा थोरै न बढाउनु छ, होइन र? प्यारेन्थेसिस अनि कर्ली ब्रेसेस, यसरी हुन्छ फङ्सनको साइन्ट्याक्स। ओके, अब मैले डिक्रिमेन्ट क्लिक गर्ने बित्तिकै, डिक्रिमेन्ट फङ्सन क्लिक गर्ने बित्तिकै यो फङ्सनमा आयो। सो यसले के गर्छ भन्दा सेट काउन्ट, काउन्टको भ्यालु यस्तो गर कि पहिला जुन काउन्ट थियो नि त्यसमा एक घटाइदिए भनेको क्या, बुझ्यौ? भनेको डिक्रिमेन्टमा क्लिक गर्ने बित्तिकै के हुन्छ हेर त, माइनसमा गयो होइन र? यहाँ इन्क्रिमेन्टमा क्लिक गर्दा इन्क्रिज भइरहेको छ, डिक्रिमेन्टमा क्लिक गर्दा डिक्रिज भएको छ अभियसली। यसमा कसैलाई कन्फ्युजन? कुशल भूषाल,
यस।
Any confusion?
अनि डिक्रिमेन्ट त माइनसमा जान्छ कि भ्यालु?
अभियसली जान्छ। जस्तो मेरो अहिले 0 छ भने डिक्रिमेन्ट क्लिक गर्दा 0 minus 1 obviously minus 1 minus 2 minus गएको छ कि नै?
okay.
गएको छ। यो बुझ्यौ कि नै भन त कुशल? इन्क्रिमेन्ट क्लिक गर्दा इन्क्रिमेन्ट फङ्सन कल भएको छ। इन्क्रिमेन्ट फङ्सनले के भन्छ भन्दा सेट काउन्टलाई काउन्टको भ्यालु इनिसियल भ्यालुलाई बढाइदिए एकले भनेको छ। अनि
कोड त बुझ्दैन।
बुझेनौ किन?
हल्का हल्का फुल्का कोड त।
हो र, किन बुझेनौ नि?
खै नि के के छ नि अब।
हेर न, यो भनेको हाम्रो यो जुन काउन्ट डट जिएसएक्स छ नि यसको मेन फङ्सन हो। कहीँबाट पनि काउन्ट यहाँ हेर के कसरी काम गर्छ म तिमीलाई भन्छु। जस्तो मेरो यो काउन्ट भन्ने मैले एप डट जिएसएक्समा मैले कल गरेँ नि, काउन्ट काउन्ट भन्ने कम्पोनेन्ट हो नि। यो काउन्ट भन्ने कम्पोनेन्ट क्लिक गर्ने बित्तिकै हेर त, यसमा गएर यो ब्राइट भएको देख्यो? भनेको यसमा मैले काउन्ट भन्ने कल गर्ने बित्तिकै यो फङ्सन आउँछ। यसमा लेखेको छ नि एक्सपोर्ट डिफल्ट, एक्सपोर्ट भनेको यहाँबाट बाहिर निक्ले भनेको यसमा मैले जुन काउन्ट युज गरेँ यो काउन्ट भनेको यो फङ्सन हो। यो फङ्सनभित्र जे जे छ यो कुरा यसभित्र आउने हो के, यो app.jsx भित्र आउने हो क्या। हेर त यहाँ के के छ। यसमा मैले यति जाभा स्क्रिप्ट लेखेको छु मेरो, यसमा मैले एउटा स्टेट बनाएको छु, दुईवटा फङ्सन छ, एउटा इन्क्रिमेन्ट भन्ने एउटा डिक्रिमेन्ट भन्ने फङ्सन छ। अनि रिटर्न भन्नु के हो, यो देखा भनेको यसभित्र सधैँ HTML को फर्ममा लेख्ने। जस्तो हेर त डिप भन्ने HTML होइन र, हो यस्तो हो कुरा। ओके, सो अब बुझ्यौ कि नि कुशल कोड?
हल्का फुल्का।
हल्का फुल्का बुझ्यौ? के छ र यस्तो नबुझ्नु भन न।
टाइम लाग्ला हल्का बुझ्न।
हो, प्र्याक्टिस गर्नु पऱ्यो नि त। ओके,
ओके,
प्र्याक्टिस गर्ने। हाम्रो वाट्सएपमा ग्रुप छ, जतिखेर आउँदैन स्क्रिनसट गर्ने पठाउने, के एरर आउँछ सरोज भन्थे सुन्यौ, जे एरर आउँछ स्क्रिनसट गरेर पठाउ ल।
अन्त भिडियो चाहिँ कहाँ पाइन्छ? पहिलाको भिडियो?
भिडियो चाहिँ हाम्रो युडिस्फियरमा, युडिस्फियरको जुन फेसबुक के अरे यो वाट्सएप छ नि ग्रुप, त्यसमा चाहिँ एउटा भिडियोको लिङ्क पठाएको छ, हेर त।
ओके,
हो, त्यही भिडियोको लिङ्कबाट तिमी युडिस्फियरको पेजमा जान्छौ, अनि त्यो पेजमा के के छ हेर, ट्याक्क मैले सबै थम्बनेलमा लेखेकै छ। आजको पनि भोलि आउँछ मेबी, सो त्यहीबाट पढ्दा पनि भयो, नबुझेको चाहिँ सोध्ने ल। ओके, सो
विक्रम सापकोटा, के छ कन्फ्युजन?
छैन त्यस्तो खास चाहिँ।
ओके, मैले यहाँ एउटा क्वेसन नै सानो, जस्तो मैले यहाँ कर्ली ब्रेसेस दिएछु नि, हेर त, देखेछौ? मैले यहाँ काउन्टलाई कर्ली ब्रेसेस दिएछु नि, त्यसलाई मैले कर्ली ब्रेसेस दिएन भने अब के हुन्छ होला भन्न सक्छ कसैले?
इरर।
कर्ली ब्रेसेस हटाउँदा इरर नै हुन्छ।
हुँदैन इरर। काउन्ट भन्ने नर्मल जे छ काउन्टै लेख्छ।
डिस्प्लेमा काउन्ट
हो, हेर काउन्ट नै लेख्छ, तिमी इन्क्रिमेन्ट गर डिक्रिमेन्ट गर काउन्टको काउन्टै लेख्छ। खास त हामीले यो काउन्ट भनेको त माथिवाला काउन्ट होइन र।
यसलाई भेरिएबलको रूपमा लिँदैन।
हो, भेरिएबलको रूपमा लिनलाई डाइनामिक बनाउनलाई के गर्नुपर्छ, कर्ली ब्रेसेस दिने। बल्ल यसले यो काउन्ट भनेको यो काउन्ट हो भन्ने बुझ्छ क्या। ओके, यो चाहिँ नभुल्ने। सो कसैलाई कम्पोनेन्टमा इस्यु छ? कम्पोनेन्ट कल कसरी गर्छ, प्यारेन्ट कम्पोनेन्ट भनेको के हो, चाइल्ड कम्पोनेन्ट भनेको के हो भन्नेमा कसैलाई कन्फ्युजन छ? ओके then okay, so भोलिको लागि एसाइनमेन्ट दिउँ,
हुन्छ,
यहाँ केही नगरिकन पनि एउटा खाली प्रोजेक्ट मात्रै बनाउन सक्छ कि नै त्यो भन त, केही नगरिकन जस्ट स्ट्रक्चर मात्रै
सक्छ।
सेटअप गर्नु।
ट्राई गरिन्छ नि त।
नयाँ फाइल बनाएर यस्तै गरेर भित्र केही राख्नु परेन, जस्ट यो बाहिरको स्ट्रक्चर मात्रै लेख्न सक्छ कि नै?
ट्राई गर्नुपर्छ एक दुई लट।
जेएसएक्स भनेर सेभ गर्ने हो सबैमा।
ओ जाभा स्क्रिप्ट होइन र हाम्रो, हामीले युज गरेको जाभा स्क्रिप्ट हो नि त, त्यही भएर जेएस अथवा जेएसएक्स।
अनि चाहिँ एउटा फाइल जेएसएक्स अनि एउटा फाइल जेएस गरेर मिल्यो?
अँ मिल्यो, मजाले मिल्यो, केही पनि फरक पर्दैन,
यिनी दुइटालाई कम्बाइन गर्न नि मिल्यो?
मिल्यो मिल्यो।
खासमा जाभा स्क्रिप्ट नै हो, तर हाम्रो रियाक्टमा चाहिँ के गर्छ भन्दाखेरि जेएसएक्स थपिदिन्छ कि रियाक्टमा हो भनेर राम्रोसँग बुझ्न, तर जेएस जेएसएक्स काम चाहिँ एउटै गर्छ एक्सटेन्सन।
ओके, अब चाहिँ त्यसो भए भोलिको लागि एसाइनमेन्ट दिउँ त। एनी कन्फ्युजन? केही पनि कन्फ्युजन छैन हामीलाई?
छैन, दिनु न।
छैन। सरोज पन्थी बुझेछौ कसरी काम भइरहेछ?
बुझिरह।
बुझेको छु।
गुड। यसो गरौँ फेरि, तिमीले भोलि के गर भन्दा, जस्तो मैले आज बनाएँ नि, एउटा स्टेट बनाएँ, यसको भ्यालु इनिसियल भ्यालु कति राखेँ, 0 राखेँ, अनि इन्क्रिमेन्ट भन्ने बटन क्लिक गर्दा इन्क्रिमेन्ट फङ्सन कल भयो, यो फङ्सनले भन्यो काउन्टको भ्यालु एकले बढा, अनि डिक्रिमेन्टले भन्यो काउन्टको भ्यालु एकले घटा भनेर ट्याक्क यस्तै बनाऊ त। जस्तो मैले काउन्ट भनेर इन्क्रिमेन्ट क्लिक गर्दा इन्क्रिमेन्ट हुने, डिक्रिमेन्ट क्लिक गर्दा डिक्रिमेन्ट हुने, यो बनाऊ त। ओके, नोट गर्ने ल। बाई the way यो हाम्रो एसाइनमेन्ट चाहिँ वाट्सएप ग्रुपमा पनि आउँछ, सो प्यानिक लिन चाहिँ पर्दैन। फर्स्टमा के गर्ने भन्दा app.jsx भनेको हाम्रो मेन इन्ड पोइन्ट हो, लास्ट टाइम भनेको यसमा चाहिँ काउन्ट भन्ने कम्पोनेन्टलाई मैले कल गरेँ, यसमा भएको सबै कन्टेन्ट एपमा आयो अनि यसले देखायो। ओके, भोलिको एसाइनमेन्ट बुझ्यो? हामीसँग आज को को जोइन हुनुहुन्छ?
बुझ्यो।